चाहिँ नि पेसा भयो कि पेसा बन्द गर्नु पर्यो, सेवाको रूपमा हेर्नु पर्यो। र पार्टी चाहिँ पेवा भयो, कसैको पार्टी भनेको कसैको पेवा होइन, जनताको हो, त्यतातिर लाग्नु होला। र अर्को कुरो चाहिँ यहाँ यो दुईटा पार्टीमा हली चाहिँ गतिला भएन, गोरु चाहिँ गतिला भए, हली चाहिँ गतिला भएन, यो हली फेर्नु पर्यो। र चाहिँ यो विवेकशील पार्टीमा चाहिँ हली चाहिँ ठिक छ, गोरु चाहिँ भएन क्या।
एउटा पुवालबाट गौतम बुद्ध हाले पनि त्यो अर्को पुवालबाट निस्किने बेलामा चार्ल्स शोभराज भएर निस्किन्छ भनेर भन्नुहुन्छ।
हामीहरू के भनिरहेका छौँ भने नेपाली कङ्ग्रेस पार्टीभित्र म गए चमत्कार हुन्छ, नेकपामा नारायणकाजी सर जानुभयो चमत्कार हुन्छ, अनि यो दुइटै पार्टी गएर उहाँको पार्टी आयो भने चमत्कार हुन्छ। हामी सबै राजा फालिसक्यौँ, तर we all are waiting for a new king. हामीलाई एउटा नयाँ राजा चाहियो जसले आएर करिश्मा गरिदिन्छ, चमत्कार गरिदिन्छ, जादु गरिदिन्छ, समस्या हुन्छ।
कुन चाहिँ संसारमा एउटा सरकारी कार्यालयमा 6वटा ट्रेड युनियनको बोर्ड झुन्डाएर संसारमा कुन चाहिँ देशले प्रगति गरेको छ मलाई भनिदिनुहोस्, कसैले गरेको छ?
एउटा व्यापक भ्रष्टाचार त्यो राजनीतिक पार्टीहरूमा छ, राज्य संयन्त्रमा छ, समाजमा छ। म नठानिकन भन्छु त्यो हाम्रो राजनीतिक पार्टीमा पनि छ। अझ म यो पनि भन्छु, नेपालको राजनीतिक पार्टीका नेता कार्यकर्ताहरू, केही हजार नेता कार्यकर्ताहरू बिना काम नगरिकन न व्यक्तिगत सम्पत्ति छ त्यतिको, न आर्थिक कारोबार गरेका छ, न कुनै वैध पारदर्शी ढङ्गले चाहिँ कुनै खालको संस्थाले उसलाई त्यसरी दिन सक्ने स्थिति छ, तर विलासी जीवन बिताइराखेका छन्। त्यो दसौँ हजार कार्यकर्ताहरू राज्यको वरिपरि रहँदासम्म जतिसुकै कुरा गर्नु समृद्धिको लक्ष्य हासिल गर्न सक्दैन।
तपाईँहरूको नेतालाई गएर भन्नुहोस्, तपाईँहरू झुठो पेट्रोल पिएर धनी नहुनुहोस् भनेर भन्नुहोस्। तपाईँहरूको नेतालाई गएर भन्नुहोस्, घर भाडाको पैसा नखानुहोस् भनेर भन्नुहोस्।
यहाँ अहिले मैले नेता भएर नेपालका सबै कर्मचारीहरू सबैजना ठग हुन् ताली बज्छ। यहाँ कर्मचारी जम्मा भएर सबै नेता त्योभन्दा पनि महा ठग हुन् फेरि ताली बज्छ। त्यो भन्दिनँ के पनि सजिलो छ, तर के होला त भए त्यो भन्नको लागि त नयाँ पार्टी पनि चाहिँदैन, नयाँ हामी जस्तो मान्छे पनि चाहिँदैन।
तपाईँहरू हामी सबैजना एटिएमबाट पैसा झिक्छौँ, पैसा झिकेपछि कति पैसा बाँकी रहेछ भनेर एउटा स्लिप आउँछ। त्यो स्लिप आउँदाखेरि थाहा हुन्छ कि हुँदैन कति पैसा त्यो बाँकी थियो खातामा भनेर? कि त करोडौँ रुपियाँको चलखेल अथवा त्यो खातामा चलखेल हुने हुनु पर्यो, जहाँ अलिकति 2-4 लाख पैसा आएको गएको थाहा नै नहोस्। नत्र भए त हाम्रा नेताहरूलाई हरेकचोटि स्लिप झिक्दाखेरि ए थप पैसा आएछ भनेर थाहा हुनुपर्ने हो, अनि मलाई थाहा छैन घरबाट आएको भन्ने। त्यसो हुनाले आचरणगत सुधार तेस्रो नम्बर हो।
जे आँट्नुभयो त्यो कुरा गर्नुभयो। त्यही व्यक्ति जब फेरि जुन परिवर्तनका निम्ति लागेको थियो त्यो परिवर्तन प्राप्त भइसके पछाडि त्यही व्यक्ति नैतिकताको जुन कसी हो, सार्वजनिक कसी हो, त्यसमा एकदम निम्छरो देखियो। जीवनशैलीको सन्दर्भमा मात्र होइन, अघि खगेन दाईको प्रसङ्ग हामीले सुन्यौँ, जीवन मूल्यका सन्दर्भमा पनि निम्छरो देखियो र जे गर्छु भनेर आयो त्यो गर्न सकेन। यो एउटा व्यक्तिको मात्र होइन, यो आम नेपालको राजनीतिक नेताको प्रवृत्ति रह्यो। हामी कोही पनि त्यसबाट अछुतो छैनौँ। मैले सन्दर्भ ल्याउन खोजेको भोलि हामी पनि त्यहाँ पुगिसकेपछि त्यस्तै हुन्छ कि भन्ने सन्दर्भ किन त भन्दा हाम्रो बिचमा एउटा आम प्रवृत्ति छ। जस्तो अहिलेको सरकार, यो सरकार सरकारमा आउँदै गर्दा के भनेर आयो भने मैले जितिनँ भने अर्को पार्टी जित्छ, त्यो भनेको नेपाली कङ्ग्रेस हो। त्यो पार्टीले त्यस्तै पऱ्यो भने देशै बेचिदिन्छ, मान्छेलाई तर्साएर आयो, भयभीत बनाएर आयो, फियर बेचेर आयो। अब हामी अहिले के गरिरहेका छौँ फेरि भने यो यस्तो सरकार हो, 5 वर्ष पनि यसले अलिअलि अधिनायकवाद ल्याइहाल्छ, त्यो 5 वर्ष पछाडि पनि रह्यो भने त ठ्याक्कै अधिनायकवाद ल्याउँछ। अब हामी अर्कोलाई तर्साइरहेको छौँ, हामी बेच्छौँ। यता रविन्द्र दाईहरू हुनुहुन्छ, उहाँहरू नयाँ आउनु, नयाँ आउनुले फेरि के हामी दुईलाई देखाएर भने यिनले चलाउँदै गऱ्यो भने त बर्बाद बनाउँछन्, देशै सक्छन्, अर्कोले अर्को डर बेच्ने हो। हामी सबै केवल डरको खेती गरिरहेका छौँ, भय बेच्छौँ। त्यो पनि त्यो म्याकेभेलियन त्यसबाट हेर्दै गर्दाखेरिको फियर हामी आफ्नो बारेको होइन, अर्को आयो भने के गर्छ भन्ने कुराको डर बेचेर आउँदै गर्दाखेरि हामी पुग्न त पुग्छौँ। हामी पनि त्यही गरिरहेका छौँ पार्टीभित्र। बुढा नेताले चलायो भने बर्बाद हुन्छ, होइन? यो म सकाइहाल्छु। यो बिचमा के हुने रहेछ भन्दा ठाउँमा त पुगिन्छ, हामी उहाँहरूको ठाउँमा पुग्छौँ, उहाँहरू हाम्रो ठाउँमा आइपुग्छ। तब आइसकेपछि बल्ल के महसुस हुन्छ भने व्यक्ति बदलियो, समूह बदलियो, तर जुन पुरानो थियो पुरानोसँग त व्यक्ति मात्र हुँदैन, त्योसँग संरचना हुन्छ, सम्बन्ध हुन्छ, संस्कार हुन्छ, एउटा संस्कृति हुन्छ र त्यसले एउटा निश्चित एउटा इकोसिस्टम बनाएको हुन्छ।
त्यो इकोसिस्टमभित्र कसरी फङ्सन गर्ने हो, कसरी परिणाम दिने हो, यसको बारेमा हामी कहिले पनि सोचिरहेका हुँदो रहेनछौँ। त्यसैले हाम्रो नेतृत्व विकास गर्ने चरणमा चाहे त्यो शक्तिका रूपमा नयाँ शक्ति होस् वा पार्टीभित्र हामी नयाँ मानिसहरू हौँ, हामीले जहिले पनि बडो सजिलो एउटा जेनेरिक रेटोरिक यो भएन, यो सबैभन्दा बढी सजिलो। राजासँग लड्दै गर्दा राजा भएन भन्ने हो, पञ्चायतसँग लड्दै गर्दा पञ्चायत भएन भन्ने हो, कम्युनिस्टसँग लड्दै गर्दा कम्युनिस्ट भएन भन्ने हो। त्यो भएन भन्ने प्रश्न स्थापित, त्यो भएन भन्ने आफ्नो धारणा स्थापित गर्ने बेलामा आफू हुँदै गर्दा गर्न चाहने विषय के हो भन्ने बारेमा छलफल गर्दै गरे पनि त्यसले एउटा न्यू सेटअप स्किल दिने रहेछ। मलाई लाग्छ आज गुणराज दाइले सोधिराख्नु भएको वा सबैको दिमागमा रहेको क्वेसन भनेको हो, अघि मैले भने त्यही नेता एउटा परिवेशमा जनमत पनि परिचालन गर्छ, तर त्यही व्यक्ति जब सरकारको कुर्सीमा बस्छ उसले त्यो डेलिभर किन गर्न सक्दैन, त्यसको लागि एउटा न्यू सेटअप स्किल चाहिन्छ। त्यो न्यू सेटअप स्किल जुन हो इकोसिस्टमभित्र काम गर्न सक्ने, त्यसको हामी कहिले पनि खोजी गर्दा रहेनौँ। त्यसैले मेरो अन्तिम तपाईँको प्रश्नको सन्दर्भमा चाहिँ यो बेलामा मेरो ठाउँबाट हेर्दै गर्दा नेपाली कङ्ग्रेसको नेतृत्व हस्तक्षेप गर्ने कुरामा हामीले अस्तिको महाधिवेशन गरिसक्यौँ। म त पार्टीको निर्वाचन लडेर पार्टीका धेरै साथीहरूले, थुप्रै साथीहरू यहाँ पनि हुनुहुन्छ, बेला भएको छैन भाइ अझै ढोका बाहिर बस भनेर ढोका बाहिर बसिरहेको अवस्था हो होइन। यो पटक भित्रै छिर्ने हो, छिर्न राम्रोसँग दिनुभयो भने गेट क्रास गरेर छिर्ने हो, कुर्सीमा चाहिँ छोडिदिनुहोस् छोडिदिनुहोस् भनेर आग्रह गर्ने हो, नभए धकेलेर पनि बस्ने हो भन्ने छ। तर त्यो धकेलेर पनि बस्दै गर्दाखेरि त्यहाँ बसिसकेपछि के गर्ने भन्ने बारेमा चाहिँ यतिखेर चाहिँ त्यसको निम्ति म वा म भन्दै गर्दा मेरो प्रतिनिधि पुस्ता तयार भएको हो कि भएको छ कि छैन, अब हामी पनि त्यही कुरा गर्छौँ। मेरो लागि चाहिँ बढी महत्त्वपूर्ण प्रश्न चाहिँ म त्यो भन्ने ठान्छु।
प्रवीणजी, तपाईँ चाहिँ के भए नै बेच्नलाई आउनुभएको हो कि?
हजुर, म यसमा दुईटा एकदम महत्त्वपूर्ण कुरा उठाउनु भयो गगनजीले। सबभन्दा पहिला चाहिँ नेतृत्वमा पुगेर के हुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। हामी हस्तक्षेप गर्न तयार छौँ, हामी नेतृत्व लिन तयार छौँ भन्नुभयो। यहाँ फन्डामेन्टल प्रब्लम के हो भने पार्टीहरूमा भएको संरचनागत समस्या हो। त्यसै भएर हाम्रा पार्टीका नेता डाक्टर सूर्यराज आचार्यले भन्नुहुन्छ बेला बेलामा प्रतीकात्मक रूपमा, एउटा पुवालबाट गौतम बुद्ध हाले पनि त्यो अर्को पुवालबाट निस्किने बेलामा चार्ल्स शोभराज भएर निस्किन्छ भनेर भन्नुहुन्छ। 40 वर्षको उमेरमा म के दाबी गर्न सक्छु भने शेरबहादुर देउवाको ऊर्जा, शेरबहादुर देउवाको प्रतिबद्धता, शेरबहादुर देउवाको यो देश परिवर्तन गर्ने, रूपान्तरण गर्ने आकांक्षा हामी कसैको भन्दा पनि कम थिएन, गगनजीको भन्दा पनि कम थिएन। तर पार्टीको संरचना यस्तो भयो, त्यहाँबाट माथि उठ्दै गर्दाखेरि र टुप्पोमा पुग्दाखेरि डेलिभरी गर्न नसक्ने। यो किन सक्दैन भन्ने कुरा म अहिले भन्छु। दोस्रो कुरा, देश सकिँदैछ भन्ने फियर बेचेर हामी बाँच्यौँ भनेर उहाँले भन्नुभयो र अरूहरूले वास्तवमा गरिराखे पनि त्यही हो। म आज के भन्न चाहन्छु भने दुईटा पार्टीका दुईजना वरिष्ठ नेताहरू हुनुहुन्छ, उहाँहरू मेरा अग्रज हुनुहुन्छ, उहाँहरूबाट मैले धेरै सिकेको छु। उहाँहरूको पार्टीले गर्न नहुने काम के गर्नु हुँदैन रहेछ भन्ने पनि सिक्ने प्रयास गरिराखेको छु। म तपाईँहरूलाई भन्छु, धेरै ठुलो पार्टी बदल्छु, यो देश त्यसै रूपान्तरण गर्छु भनेर सोध्नु पर्दैन। तपाईँहरूले डुएबल गर्न सकिने 5-6 वटा काम गरिदिनुहोस्। त्यो भनेको तपाईँहरू गएर भनिदिनुहोस् तपाईँहरूको पार्टीका नेतालाई, दलीय पेशागत सङ्गठन बन्द गरौँ, अब चाहिँदैन हाम्रो यो पार्टीलाई भनेर भनिदिनुहोस्। सक्नुहुन्छ? कुन चाहिँ संसारमा एउटा सरकारी कार्यालयमा 6वटा ट्रेड युनियनको बोर्ड झुन्डाएर संसारमा कुन चाहिँ देशले प्रगति गरेको छ मलाई भनिदिनुहोस्। कसैले गरेको छ? यदि यो देश बनाउने हो भने सबभन्दा पहिला गएर तपाईँहरू भन्नुहोस्, अब हामीलाई दलीय पेशागत सङ्गठन चाहिँदैन। तपाईँहरू गएर भन्नुहोस्, हामीलाई प्राध्यापकलाई राजनीति गराउनु छैन। तपाईँहरू गएर भन्नुहोस्, हामीलाई वकिललाई राजनीति गराउनु छैन, इन्जिनियरलाई राजनीति गराउनु छैन, डाक्टरलाई राजनीति गराउनु छैन, विद्यार्थीहरूको कलेजको परिधिभित्र राजनीति गराउनु छैन, कलेजको बाहिर मात्रै हामी राजनीति गराउँछौँ भनेर भन्नुहोस्। त्यति भन्ने बित्तिकै न्यायालयमा अन्याय जुन भएको छ, कर्मचारी तन्त्रमा जुन व्यथिति र भ्रष्टाचार भएको छ, त्यो धेरै न्यून हुन्छ। त्यो न्यून हुने बित्तिकै सरकारले फङ्सन गर्नुपर्छ, फियर बेच्नु पर्दैन। त्यसै कारणले गर्दाखेरि संरचनागत परिवर्तन एउटा गर्नु पर्यो पार्टीभित्र। सबभन्दा पहिला तपाईँहरू गएर भन्नुहोस्, म तपाईँहरूलाई बिन्ती गर्छु, हामी सानै आज पाँचौँ ठुलो पार्टी छौँ, हामी पाँचौँ ठुलो पार्टी नै भएर बस्नुला, तपाईँहरू नै देश बनाउनुहोस्। तर गएर भन्ने आँट छ, तपाईँहरू यहाँ बसेर यहाँ तपाईहरुका नेताहरूले ठाउँ ठाउँमा गएर जब आदर्श बक्नुहुन्छ, देश परिवर्तन गर्ने कुरा गर्नुहुन्छ, यो 3 महिनाभित्र 5 महिनाभित्र गर्न सक्ने काम गर्ने कि नगर्ने, त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। तपाईहरुको नेतालाई गएर भन्नुहोस्, तपाईहरु झुठो पेट्रोल पिएर धनी नहुनुहोस् भनेर भन्नुहोस्। तपाईहरुको नेतालाई गएर भन्नुहोस्, घर भाडाको पैसा नखानुहोस् भनेर भन्नुहोस्। तपाईहरुको नेतालाई गएर भन्नुहोस्, तपाईँको 24 जना मन्त्रीमा 23 जनाले झुट बोलेर सरकारमा कसरी बस्ने भनेर सोध्नुहोस्। कुनै पनि सुसंस्कृत देशमा भइदिए भए गएको केही हप्तामा पत्रिकामा जस्ता हेडलाइन आए, ती हेडलाइनको आधारमा कोही पनि नेता, ती सबै नेता भविष्यमा अयोग्य ठहरिने गरी राजनीतिबाट बाहिर भइसक्थे। तर हामी कहाँ हुँदैन। र मलाई तपाईँहरू जस्ता नेताहरूबाट ठुलो आशा छ, तर तपाईँहरूले यति गर्नु सक्नु भएन भने हेरिराख्नुहोस्। तपाईँहरू अघि गगनजीले भने जस्तो तपाईँहरू टुप्पामा पुग्दाखेरि त्यो दाँत यस्तो घर बनाउनु भएको छ तपाईँले, त्यो घरभित्र पाइन हालेको खुकुरी हाल्नुभयो भने पनि निकाल्दाखेरि त्यो ख्यानै ख्या परेर निस्किन्छ। त्यसै हुनाले त्यति गरिदिनुहोस्, यो देश रूपान्तरण हुन्छ।
म एकपल्ट नारायणकाजी श्रेष्ठज्यूकैमा जान्छु कि एउटा गम्भीर प्रश्न पनि आयो। यहाँ आफूले यो मौका कहिले लिने? किनभनेदेखि अहिलेसम्म भएको नेतृत्वबाट यो समस्या देखियो, तर जो योग्य छ त्यो मान्छेले आफ्नो योग्यताको प्रदर्शन गर्न नपाउने अवस्था पार्टीभित्र छ। यो अवस्थालाई कसरी चिर्नुहुन्छ? र मानिसले जुन उठाइराखेका अहिले प्रश्नहरू छन्, सबैभन्दा देखिने पारदर्शी भनेको अहिले अरू कुरा केही पनि देखिँदैन तर भ्रष्टाचार देखिन्छ भनेर कुराहरू आइरहेको छ, अहिले सबैले त्यही भन्छन्। भनेपछि यो अवस्थालाई कसरी चेन्ज गर्नुपर्छ भन्ने यहाँलाई लाग्छ?
म यस सम्बन्धमा दुईटा कुरो प्रारम्भमै भन्न चाहन्छु। हामीले नेतृत्वको प्रश्नलाई यान्त्रिक ढङ्गले हेरेर वा आफू कहिले प्रमुख नेतृत्वमा पुगिन्छ भनेर सोचेर हुने कुरा होइन। देशको आवश्यकता र आकस्मिकताको संयोग हो नेतृत्व। त्यसकारणले यो कुरालाई हामीले बुझ्नुपर्छ। दोस्रो कुरो, हामी किन राजनीतिमा छौँ, म यो कुरा भन्न चाहन्छु। मलाई भन्नुहुन्छ भने मेरो जीवनलाई मैले एउटा मुक्ति यात्राको रूपमा बुझेको छु। त्यो मुक्ति यात्राको एउटा अभिन्न पक्ष राजनीति हो। त्यसकारणले म राजनीतिमा छु। त्यस राजनीति खालि सत्ता प्राप्त गर्ने, पद प्राप्त गर्ने, शासन गर्ने एउटा चाहिँ थलो वा माध्यम होइन। त्यस कारण आफ्नो जीवनको लाई मुक्ति यात्रा ठान्ने र त्यस अर्थमा राजनीतिमा हुनेहरूले सन्न्यस्त भावका साथ राजनीति गर्नुपर्ने आवश्यकता छ। म त्यो दिशातिर छु। त्यसकारणले मैले नै कहिले नेतृत्वमा पुग्छु भनेर मैले त्यसलाई केन्द्रबिन्दुमा राख्दिनँ। तर जहाँसम्म आजको आवश्यकताको कुरा हो, हामीले कस्तो नेतृत्व हुनुपर्छ भनेर चाहिँ व्यापक छलफल पार्टीमा, पार्टीहरूमा, नागरिक समाजमा, जनताको बीच गर्नुपर्छ र अहिलेको नेतृत्वमा जति सकारात्मक पक्ष छ त्यो सकारात्मक पक्षलाई पक्रदै अगाडि बढाउँदै कमजोरीहरूलाई सच्याउने र रूपान्तरण गर्ने दिशामा जानुपर्छ। त्यसै हेर्दाखेरि म चारवटा कुरा देख्छु। एउटा हाम्रो इमान र निष्ठाको प्रश्न छ, यसलाई पनि व्याख्या गर्ने सवालमा विभिन्न व्याख्या छ। तर सबभन्दा पहिले म के भन्छु भने आफूप्रति इमान्दार हुनु, बी ट्रु टु yourself. आफूप्रति इमान्दार नहुने मान्छे जनताप्रति, देशप्रति, समाजप्रति वास्तविक अर्थमा इमान्दार हुन सक्दैन भन्ने मेरो मान्यता हो। दोस्रो कुरा दृष्टिकोण र विचार। वैज्ञानिक रूपान्तरणकारी दृष्टिकोण छ र समाजलाई बदल्ने एउटा दूरदृष्टिसहितको विचार छ भने त्यसले नेतृत्व गर्न सक्छ त्यो पार्टी र नेताहरूले। र तेस्रो कुरा हामीले के पनि बुझ्नुपर्छ भने हामीहरू कतिको क्षमता छौँ, त्यो कोअर्डिनेसन गर्ने क्षमता, जनतालाई अपिल गर्ने क्षमता, साधन स्रोतको परिचालन गर्ने क्षमता, आवश्यकता पर्दा बोल्ड निर्णय गर्ने क्षमता चाहिन्छ। र चौथो कुरा, नेपालमा अहिले अत्यन्तै ठुलो मूल्यको गिरावटको संस्कृति हाबी भइराखेको छ। त्यो चारवटा कुरामा देखा पर्दैछ। एउटा व्यापक भ्रष्टाचार, त्यो राजनीतिक पार्टीहरूमा छ, राज्य संयन्त्रमा छ, समाजमा छ। म नठानिकन भन्छु त्यो हाम्रो राजनीतिक पार्टीमा पनि छ। अझ म यो पनि भन्छु, नेपालको राजनीतिक पार्टीका नेता कार्यकर्ताहरू, केही हजार नेता कार्यकर्ताहरू बिना काम नगरिकन न व्यक्तिगत सम्पत्ति छ त्यतिको, न आर्थिक कारोबार गरेका छ, न कुनै वैध पारदर्शी ढङ्गले चाहिँ कुनै खालको संस्थाले उसलाई त्यसरी दिन सक्ने स्थिति छ, तर विलासी जीवन बिताइराखेका छन्। त्यो दसौँ हजार कार्यकर्ताहरू राज्यको वरिपरि रहँदासम्म जतिसुकै कुरा गर्नु समृद्धिको लक्ष्य हासिल गर्न सक्दैन। त्यस कारण हाम्रो पार्टीभित्र, नेपाली काङ्ग्रेसभित्र, सबै राजनीतिक पार्टीभित्र एउटा रूपान्तरणको, शुद्धिकरणको अभियान सञ्चालन गर्नुपर्ने आवश्यकता छ। तेस्रो कुरा, समाजमा र राज्यमा भ्रष्टाचारलाई प्रभावकारी नियन्त्रण गर्नुपर्ने हुन्छ। अर्को कुरा, चरम पार्टीकरणको स्थिति छ। शिक्षामा पार्टीकरण, स्वास्थ्यमा पार्टीकरण, विश्वविद्यालयमा पार्टीकरण, अस्पतालमा पार्टीकरण, सब ठाउँमा पार्टीहरूको जुन प्रकारको चाहिँ भागबन्डाको स्थिति छ त्यसलाई अन्त्य गर्नुपर्छ। योग्य क्षमतावान प्रतिभाहरूलाई हामीले रोस्टरमा राखेर जिम्मेवार दिने प्रवृत्तिमा देशलाई अगाडि लैजानुपर्छ। तेस्रो कुरा हामीले के देख्छौँ भने यस्तो संस्कृति छ कि डबल स्ट्यान्डर्ड, हरेक मान्छे वकिल भएका छन्। यहाँ मान्छेहरू समाजमा वकिल छ पेसामा, त्यो वकिलहरूले कुन कस्तो केस आउँछ भनेर सत्यको पक्षमा आफूलाई प्रस्तुत गर्दैनन्। हत्यारा भए पनि आफ्नो ठाउँमा आएपछि पैसा दिन्छन् भने अदालतमा गएर यो हत्यारा होइन भनेर चाहिँ वकालत गर्छन् र छुटाउने प्रयत्न गर्छन्। तर यहाँ त अदालतमा जाने वकिल मात्रै वकिल भइदिए हुन्थ्यो, सारा पार्टीका कार्यकर्ताहरू, नागरिक समाजका मान्छेहरू, समाजका मान्छेहरू पनि वकिल भएर एउटा एउटा पार्टी र एउटा एउटा दृष्टिकोणको झन्डा बोकेर हिँडेका छन्। सही र के गलत के भनेर बोल्दैनन्। त्यो वकिलीकरणले गर्दाखेरि देश बर्बाद भएको छ। त्यसबाट हामीले मुक्त गर्नु जरुरी छ। यसरी हामीले यो कुराबाट मुक्त गर्न सक्यौँ र डबल स्ट्यान्डर्ड ढोङको स्थितिलाई अन्त गर्न सक्यौँ भने निश्चित रूपमा हामी नेतृत्व दिन सक्छौँ। त्यस कारणले म त्यस्तो नेतृत्वको अपेक्षामा छु। म मार्फत, हाम्रो टिम मार्फत वा सिङ्गो देशमा त्यस प्रकारको नेतृत्व स्थापित गरेर यो देशलाई रूपान्तरण गर्नुपर्छ। त्यस कारण म व्यक्ति प्रधान होइन, मैले त्यसरी सोध्दिनँ। धन्यवाद।
यो अहिलेसम्मको हाम्रो छलफलबाट के देखियो भन्दाखेरि अहिले वर्तमानमा हाम्रो जे नेतृत्व छ, जे छ त्यसप्रति हामी सन्तुष्ट छैनौँ। एउटा आवश्यकता नेतृत्वको हो, त्यो आवश्यकता छ भन्ने हामीले बुझेका छौँ। त्यो स्थिति छ कि छैन नेपाली काङ्ग्रेस?
म अलि यसरी राख्नु जस्तो लाग्छ, जस्तो हामीले अहिले हाम्रो नेताहरू भ्रष्ट भए, कम क्षमताका भए भनेर जसको बारेमा कुरा गरिरहेका छौँ, ती तिनै नेताहरू हुन् जसले एउटा भ्रष्ट व्यवस्थाका विरुद्धमा आफ्नो जीवन समर्पित गरे। तर तिनै नेता फेरि व्यवस्था बदलेपछि त्यस्तै किन भए? चिन्तक पाउलो फ्रेरीको एउटा भनाइ छ कि उत्पीडितहरू कहिलेकाहीँ वा पीडित शोषितहरू उत्पीडकका विरुद्धमा लड्दै गर्दै गर्दा सबकन्सियसली त्यो उत्पीडकको चरित्र जस्तो चरित्र चाहिँ ग्रहण गर्न, वहन गर्न पुग्दछन् भनेर भनेको जस्तै त्यो कारणले पो हो कि, वा अमेरिकन प्रेसिडेन्ट अब्राहम लिङ्कनले भनेको जस्तो कष्ट दुःख सामान्यतया मान्छेले सहन सक्छ। मान्छेको असली टेस्ट भनेको, त्यसको क्यारेक्टरको टेस्ट भनेको त्यसलाई शक्ति दिएपछि हुन्छ। त्यसो पहिला उनीहरूको टेस्टै नभएको, अहिले शक्ति पाएपछि टेस्ट भएको कारणले गर्दा हो कि? सो कारणहरू के होला? मेरो आशय यति मात्र हो कि म यो अघि रविन्द्र दाइले बोल्दै गर्दाखेरि विथ ड्यु रेस्पेक्ट, म त्यो बेलामा यहाँ आएर पृथ्वीनारायण क्याम्पसदेखि लिएर यो पोखराको गल्ली गल्ली चोक चौतारामा आएर म बोलेको सम्झन्छु, जतिखेर राजाको शासन थियो। त्यो बेलामा चाहिँ यसै गरिकन त्यो राजाको शासन भ्रष्ट भयो, यो भयो, त्यो भयो, यसलाई हामी बदल्छौँ भनेर मैले भनेको म सम्झन्छु। कुनै पनि एउटा व्यवस्था अघि भनेको जस्तै यो गलत छ भनेर भन्ने कुरा स्थापित गर्न बडो सजिलो हुन्छ, तर त्यसभित्र गलत भएको कुरालाई सही कसरी बनाउने भन्ने कुरा गर्न बडो गाह्रो हुन्छ। उहाँले एउटा तर्क गर्नुभयो, त्यो तर्क म त त्योसँग एकदम सहमत छु। हामी दुइटै पार्टीलाई भन्नुभएको यो गर्नुपर्ने काम हो कि हाम्रा सबै खास गरिकन यो पार्टी सम्बद्ध थुप्रै कर्मचारी सङ्घ सङ्गठनहरूलाई अब यसलाई विघटनतिर लिएर जाउँ भन्ने कुरा भयो। तर यसले सँगसँगै अर्को एउटा प्रश्न पनि लिएर आउँछ। पञ्चायतकालमा त राजाको शासन हुँदै गर्दा त के पनि थिएन, पार्टी नै थिएन नि, भएका पार्टी प्रतिबन्धित थिए। अड्डामा, अदालतमा, विद्यालयमा काहीँ पनि, कर्मचारीमा काहीँ पनि राजनीति हुँदैन थियो। त्यसो भए त्यो बेलामा उत्कृष्ट थियो त? त्यो बेलामा उत्कृष्ट थिएन भनेर त्यसलाई बदल्न खोजेको। त्यसो भए एउटा विषय उहाँले उठाएको हो, तर त्यो मात्र सबै विषय होइन रहेछ। त्यसैले हामी कता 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 केमा बहकिरहेका हुन्छौँ भने हामी असाध्यै धेरै सिम्टम्समा कुरा गर्छौँ। नेता भ्रष्ट भए, मानौ कि नेपालका सबै नेता भ्रष्ट हुन्, संसारका बाँकी रहेका सबै नेताहरू असल हुन्, होइन? हामीले त्यो सिम्टम्समा कुराकानी गर्दै गर्दा अघिले चाहिँ नारायणकाजी सरले कुरा उठाउनु भयो पार्टीहरूको सन्दर्भमा, उहाँले उठाएको एकदम महत्त्वपूर्ण कुरा छ।
नेपालको राजनीतिक दलहरूमा भ्रष्टाचार किन संस्थागत छ भने पार्टीको सदस्यको पद्धतिले गर्दा छ। जबसम्म पार्टी खुला सदस्यतामा जाँदैन, लाखौँ नेपाली कङ्ग्रेसको मानिसहरूको मतदानबाट काङ्ग्रेसको सभापति चुनिने परिपाटी नहुने बेलासम्म पार्टीभित्र सानो समूह बनाएर त्यो समूहको स्वार्थको बन्धक बन्ने अवस्था रहन्छ। त्यसपछि चार पाँचजना भ्रष्ट नेतालाई हटाइदिउँ, अलिकति हामी अलिअलि असल असल भनेको मान्छे जाउँ ठिकठाक हुन्छ, होइन। यो दुईटा भ्रष्ट पार्टीलाई हटाइदियो, एउटा नयाँ पार्टी आउँछ ठिक बनाउँछ, होइन। हामीहरू इन्स्टिट्युसनको बारेमा गफ गरिरहेको छैनौँ। हामीहरू के भनिरहेका छौँ भने नेपाली कङ्ग्रेस पार्टीभित्र म गए चमत्कार हुन्छ, नेकपामा नारायणकाजी सर जानुभयो चमत्कार हुन्छ, अनि यो दुइटै पार्टी गएर उहाँको पार्टी आयो भने चमत्कार हुन्छ। हामी सबै राजा फालिसक्यौँ, तर we all are waiting for a new king. हामीलाई एउटा नयाँ राजा चाहियो जसले आएर करिश्मा गरिदिन्छ, चमत्कार गरिदिन्छ, जादु गरिदिन्छ। समस्या हुन्छ। म एउटा सानो सन्दर्भ फुटाउँ, प्रब्लम कहाँ हुँदैन? 2 दिन अगाडि साझा पार्टीको, विवेकशील पार्टीको एकजना नेताले कान्तिपुरमा लेख लेख्नु, लेख लेखेर उहाँले के भन्नुभयो भनेदेखि भने काङ्ग्रेस र कम्युनिस्ट पार्टी दुइटै काम नलाग्ने भए, कथा एउटा चिनिया कथा राखेर यिनीहरू भेडा बाघ भए भन्ने उहाँको उक्ति छ कि बिस्तारै गरेर यिनीहरू जस्तो भए। त्यो भेडा बाघ, भेडे बाघ, त्यो भेडे बाघलाई विवेकशील पार्टीको एउटा युवकले त्यसलाई कोट ट्विट गरेर के लेख्नु भएछ भने भेडा बाघको खोट देखाउने तपाईँ, तर तपाईँहरू जस्तो राजनीतिमा थाकेको, तिकडम गर्न जान्ने, अहम बोकेको र मलाई मात्र राजनीति गर्न आउँछ भन्ने मान्छेले गर्दा तपाईँहरू नै हाम्रो पार्टीभित्रको भेडाबाघ भइसक्नु भएको थाहा छ कि छैन भनेर प्रश्न गर्नुभयो।
ए बाघको
केही दिन अगाडि देवेन्द्रराज पाण्डेको एउटा आर्टिकल आयो जसमा उहाँले चाहिँ बीपी कोइरालाको योजना चोर्नु भएको महेन्द्रले भन्ने उहाँको आशय थियो। त्यसपछि विवेकशीलको अर्को युवकले के भनेर ट्विट गर्यो भने, कोट ट्विट गर्नुभएछ भने यो लेख सबै विवेकशीलका नेताहरूप्रति समर्पित, जसले महेन्द्रलाई राष्ट्रवादी देख्नुहुन्छ भनेर लेखेर गर्नुभएको छ। मेरो भनाइको आशय यो विषय हामीहरू जस्तो म मेरो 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 त मलाई यो पनि जानकारी गराउँ, नारायणकाजी सर त मेरो टिचर, मेरो स्कुलको, रविन्द्र दाई मैले नेपाली समाजमा थोरै मान्छे भनौँ असाध्यै सम्मान गर्ने मान्छे भनेर भनौँ भनेदेखि भने जीवनशैली सबै कुराको हिसाबले मैले त्यति ठुलो मेरो रेस्पेक्ट छ, जति मसँग भयो उहाँको म प्रति भएको भन्दा धेरै बढी। तर हामी तिनटै एउटै हो त। हामी यहाँ बसेर कुर्सीमा राख्दा तलको मान्छेले हेर्दै गर्दाखेरि हामी तिनटैले एउटै देखेर हुन्छ। राजनीतिक नेता भनेको त्यसको विचार हुँदैन। नेपालको इतिहासलाई हेर्ने उहाँको नारायणकाजी सरको आफ्नो दृष्टिकोण छ, मेरो त्योभन्दा बिल्कुल फरक छ। अगाडिको चाहिँ म नेपालमा बीपी कोइराला प्रधानमन्त्री भएको बेलामा राजा महेन्द्रले महत्त्वाकांक्षा नराखेको भए आज नेपाल योभन्दा धेरै फरक अवस्थामा पुग्थ्यो भन्ने धारणा राख्छु। हाम्रो इतिहासको चेत फरक छ, वर्तमानको विश्लेषण फरक छ, हाम्रो जीवन मूल्य फरक छ, यी सबै हामी सबै कुराहरू फरक छ। त्यसले हाम्रो राजनीतिक सोचलाई निर्देशित गर्छ। यी सबै कुराहरूबाट अलग रहेर हामीहरू कुनै गैर सरकारी संस्थाको नेतृत्वको बारेमा गफ, त्यसै मैले सुरुमा भनेको, जब गुणराज दाइले सोध्नुभयो नेता कस्तो भन्दै गर्दा are you talking about political party, are you talking about political system? त्यसो भने त विचारको कुरा होला नि, हामी के विचार गर्छौँ, कस्तो राख्छौँ। त्यसैले मेरो ठाउँबाट मैले अब टुङ्गाएँ। मैले मेरो एउटा आशय के मात्र हो भने हामीहरू असाध्यै धेरै व्यक्तिका बारेमा कुराकानी गऱ्यौँ। व्यक्तिको ठुलो अर्थ छ, अर्थ छैन भन्दिनँ म, तर नेपालको समस्या भनेको व्यक्ति होइन। हाम्रो समस्या भनेको हामीले इन्स्टिट्युसन्सहरू सही ढङ्गले बनाउन सक्छौँ। बनाइसकेको इन्स्टिट्युसन पार्टी पनि इन्स्टिट्युसन हो, अर्गनाइजेसन बन्यो, सङ्गठन बन्यो, तर हाम्रा इन्स्टिट्युसन्सहरू बनेनन्। एक, दुई, आन्दोलन गर्ने, सङ्घर्ष गर्ने, कुनै पनि सत्ता संस्थापनका विरुद्धमा लड्ने, त्यसलाई फ्याँक्ने, हामी सबैसँग त्यो स्किल भयो। मैले पनि सिकाएको छु। कसले सिकायो भन्दा मेरो अघिल्लो जेनेरेसन सिकायो। हामी सबैलाई तिनटैलाई आउँछ। तर त्यहाँभित्र पुगिसके पछाडि त्यो चेन्ज जसको लागि हामी लड्छौँ, त्यो चेन्जबाट परिणाम कसरी दिने भन्ने जुन स्किल चाहिन्छ नि, त्यो स्किल चाहिँ हामीहरूले पटक्कै राख्दो रहेनछौँ। म एउटा उदाहरण दिएर भनौँ, हामी लिबरल डेमोक्रेटिक फ्रेमवर्कभित्र काम गर्छौँ। हामीले सबैभन्दा बन्न चाहने नेताको ली कुवान जस्तो बन्न पाए हुन्थ्यो, महाथिर जस्तो बन्न पाए हुन्थ्यो। नेपालमा ली कुवान आयो भने के हुन्छ थाहा छ? नेपालमा ली कुवान आयो भने चुनाव हार्छ। नेपालमा बाराक ओबामा आयो भने के हुन्छ? बाराक ओबामा आयो भने 12 कक्षा पास गरिसकेपछि पहिला येल युनिभर्सिटी पढ्न जान्छ, त्यहाँ पढिसकेपछि त्यहाँबाट डिग्री ल्याएर त्यहाँबाट फर्केर आएर नेपाल कुनै राजनीतिक पार्टी जोइन गर्न सक्ला। मैले भनेको यो कन्टेक्स्टमा, यो इकोसिस्टमभित्र कसरी काम गर्ने, त्यो मैले मन्त्री हुँदाको अनुभवको आधारमा भन्दैछु है, यो छोटो, त्यो समस्याको समाधान कसरी गर्ने, त्यो स्किलहरू चाहिँ हामीले पटक्कै सिक्दो रहेनछ कि जसले गर्दाखेरि हामी व्यक्ति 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 भन्दो रहेछौँ, अनि त्यो नयाँ व्यक्ति आउँछ त्यसले गर्न सक्दैन, अनि अनि हामी सबै निराश हुन्छौँ, एकैपटक अन्धकार। 6 महिना अगाडिसम्म उज्यालै उज्यालो, नेपालमा कम्युनिस्ट पार्टी आयो, स्थिरता आयो, देशै बन्यो, उज्यालो भयो, गीत कविता। अब 6 महिनापछि पोखरा आउँदै गर्दा बर्बाद भयो, सकियो, केही पनि बाँकी छैन। 6-8 महिनामा यस्तो पनि हुन्छ र? कि त्यो बेलामा उज्यालो थिएन कि अहिले अँध्यारो भयो? एकैचोटि यस्तो हुन्छ। त्यो किन भयो भन्दा व्यक्तिप्रतिको अधिक भरोसाले गर्दा, संस्थाप्रतिको पद्धतिप्रतिको कम भरोसाले गर्दा र हाम्रो छलफल र हाम्रो बहसहरू पनि त्यतापट्टि बढी केन्द्रित भएको कारणले गर्दा भन्ने मलाई लाग्छ।
रविनजी,
यो असाध्यै रोचक लागिरहेको छ मलाई। र नारायणकाजीजी बोल्दाखेरि त उहाँ विवेकशील साझा पार्टीकै नेता बोले हो कि जस्तो लाग्यो मलाई। किन लाग्यो भने उहाँले यो इमानको कुरा गर्नुभयो, निष्ठाको कुरा गर्नुभयो, क्षमताको कुरा गर्नुभयो, मूल्य मान्यताको कुरा गर्नुभयो, सबै कुरा त हामीले बारम्बार रटिरहेको विषय उहाँले बोलिदिँदाखेरि असाध्यै खुसी लाग्यो। सबभन्दा पहिला तपाईँलाई धेरै धेरै धन्यवाद। अब मैले भनेको कुरा उहाँले नि भन्नुभएछ भनेर जे भन्नुभयो उहाँले भन्नुभयो, म फेरि पनि दोहोऱ्याउँछु, उहाँले आफ्नो पार्टीमा गराउनु भयो कि भएन? आफ्नो पार्टीमा दुईजना ड्राइभर, दुईजना सेक्रेटरी राख्ने मान्छेलाई तपाईँको ड्राइभरको तलब, तपाईँको सेक्रेटरीको तलब, तपाईँको घर भाडा तिर्ने पैसा कहाँबाट आछ भनेर सोध्नु भयो कि भएन? त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण हो। सबभन्दा महत्त्वपूर्ण नै त्यही हो। त्यो विषयलाई जति बेलासम्म हामीले सम्बोधन गर्न सक्दैनौँ, हामी वैचारिक रूपमा जति विशिष्ट भए पनि परिवर्तन गर्न सक्दैनौँ। अर्को दुई तिनवटा कुरा मलाई भन्न मन लागेको असाध्यै महत्त्वपूर्ण कुरा, अब के गर्ने त? यो समस्या त हामीले भ्रष्ट भनिदियौँ, हामीले गाली गऱ्यौँ, हामीले ली क्वान खोज्यौँ, हामीले महेन्द्र खोज्यौँ, कस कसले के के खोज्यौँ खोज्यौँ। त्यो खोजेर मात्रै त नहुने रहेछ, व्यक्ति मात्रै भएर पनि नहुने रहेछ, नारायणकाजी जी मात्रै भएर पनि नहुने रहेछ, गगन थापा जी मात्रै भएर पनि नहुने रहेछ। र अघि पनि महत्त्वपूर्ण प्रश्न उठ्यो यहाँ, संस्थागत विकास हुनुपर्ने रहेछ। र मैले पनि सुरुमै भनेको थिएँ संरचनागत समस्या छ भनेर। अब के गर्ने भन्ने कुरामा म तीनवटा प्रपोजिसन राख्न चाहन्छु। सबभन्दा पहिला, पार्टी राम्रो नबनिकन देश राम्रो बन्दैन, त्यो कुरामा हामी प्रष्ट हौँ। पार्टी राम्रो बनाउनको लागि सबभन्दा पहिला पुराना पार्टीहरूले संरचनागत सुधार गर्नु पर्यो र हामी जस्ता नयाँ पार्टीहरूले पनि त्यो संरचनालाई बलियो बनाउनु पर्यो, त्यो संरचनालाई पद्धतियुक्त बनाउनु पर्यो, त्यो संरचनालाई इमान्दारी पूर्ण बनाउनु पर्यो, त्यो संरचनालाई पारदर्शी पूर्ण बनाउनु पर्यो र त्यो संरचना यस्तो बनाउनु पर्यो जहाँ मेरा सम्धि, मेरा ज्वाइँ, मेरा छोरी, मेरा छोरा होइन, एकदमै क्षमतावान युवादेखि ज्येष्ठ नागरिकसम्म क्षमतावान र इमान्दार व्यक्तिहरू लिएर आएर राज्य संयन्त्रको केन्द्रमा राखेर राज्य सञ्चालन गर्नु पर्यो। त्यसो गर्नको लागि संरचनागत सुधार किन आवश्यक छ भने तपाईँहरूले, मैले फेरि पनि भने, भर्खरै महासमितिको बैठक सकियो, त्यसको उद्देश्य के थियो भनेदेखि विधानमाथि व्यापक छलफल गर्ने र अहिले जुन किसिमको व्यथितिपूर्ण अवस्था छ त्यसलाई प्रमुख प्रतिपक्षीको दलको रूपमा कसरी चुनौती दिने भनेर छलफल गर्ने थियो। 4 दिनसम्म त्यो छलफल अगाडि बढेन, झन्डै झन्डै 50% सहभागीहरू घर घर फर्किए। त्यसपछि बल्ल विधान पास भयो। Yes, there is a problem. संरचना सुधार्नुहोस्। संरचना सुधारेपछि तपाईँ जस्ता मान्छेहरू जब एउटा द्वारबाट प्रवेश गर्नुहुन्छ अर्को द्वारबाट निस्किँदा पनि गगन थापा नै भएर निस्किन्छन्, शेरबहादुर देउवा भएर निस्किँदैन। मैले नाम लिएँ, माफ गर्नु होला। एउटा कुरा। दोस्रो कुरा, वैचारिक रूपमा हामीले स्पष्ट हुनु पर्यो। वैचारिक रूपमा स्पष्टता भनेको कहिलेकाहीँ हामी नयाँ नेता नयाँ राजनीतिमा आएको हुनाले हामीलाई भन्छ तिमीहरूको विचारै छैन, विचारै छैन। कसलाई विचारको बारेमा बहस गर्नुपर्छ, आउनुहोस् विचारैको बारेमा मात्रै बहस गरौँ। अस्ति मैले अन्नपूर्ण पोस्टमा सिङ्गो पेज कल्याणकारी लोकतन्त्रको प्रस्तावना भनेर लेखेँ। पोलिटिकल इकोनोमीको हिस्टोरिकल कन्टेक्स्टमा राखेर हामी के छौँ भनेर भने। तर यहाँ समाजवाद उन्मुख भनेर संविधान लेख्ने प्रमुख दलहरूले शिक्षा र स्वास्थ्य राज्यको प्रमुख दायित्व हो भनेर भन्न सक्दैनन्। हो, वैचारिक स्पष्टता भने त्यो हो।
समाजवाद उन्मुख भन्ने, शिक्षा, स्वास्थ्य, न्यून आय भएका व्यक्तिहरूको लागि आवासको सुविधा र सार्वजनिक सुरक्षा राज्यको प्रमुख दायित्व हो भनेर स्वीकार्न सक्नुहुन्न र त्यस अनुसारको नीति बनाउन सक्नुहुन्न भने there is a problem in theoretical aspect and philosophical aspect as well. त्यसै कारणले तपाईँहरू समाजवादी भनेर आफै गएर निजी विद्यालय र निजी अस्पतालमा लगानी गर्ने, अनि हामी यदि तपाईँहरूको ठाउँमा भइदिएको भए, विवेकशील साझा भइदिएको भए डाक्टर गोविन्द केसीलाई नमन गर्दै तपाईँले त हामीले उठाउनु पर्ने मुद्दा उठाइदिनु भयो, तपाईँलाई हामी सलाम गर्छौँ, तपाईँलाई हामी ढोक्छौँ भनेर ढोक्थ्यौँ। तर तपाईँहरू लगेर त्यो मान्छेलाई मरणासन्न हुने गरेर डेथ बेडमा बस्न बाध्य पारिराख्नु भएको छ। अनि समाजवादको कुरा गर्ने वैचारिक स्पष्टता कहाँ छ? अनि हामीलाई आएर तिमीहरूको विचार छैन भन्ने, पुँजीवादले तपाईँको बलात्कार बढ्यो भन्दा चाहिँ त्यो पोलिटिकल भयो। अनि हामीले शिक्षा र स्वास्थ्य राज्यको दायित्व हुनुपर्छ। राज्य भनेको 100 वर्षको विगतको संसारको पोलिटिकल इकोनोमीको हिस्ट्री हेऱ्यो भने वेलफेयर इकोनोमी, वेलफेयर डेमोक्रेसी चाहिँ इस्टाब्लिस एउटा मान्यता हो र कैयौँ नोबेल पुरस्कार प्राप्त अर्थशास्त्रीदेखि अहिलेसम्मका अर्थशास्त्रीहरू त्यसलाई अङ्गीकार गर्नुपर्छ भनेर भन्छन् र अहिलेको त्यो मूल धार हो जसलाई मैले तेस्रो धार भन्ने गरेको छु। भन्दाखेरि तिमीहरूको चाहिँ विचार छैन भनेर भन्ने। त्यसो हुनाले दोस्रो कुरा, पुराना पार्टीहरूमा वैचारिक स्पष्टता चाहियो। वैचारिक स्पष्टता उहाँहरूमा छैन, छ भनेर कसैले सोचेको छ भने त्यो भ्रम हो। र तेस्रो कुरा, तपाईँको आचरणगत सुधार चाहियो। मैले संरचनागत सुधारको कुरा गरेँ, मैले वैचारिक स्पष्टताको कुरा गरेँ र आचरणगत स्पष्टता भनेको चाहिँ के हो भने 24 जना मन्त्रीमा 23 जनाले पेट्रोल खाएर पैसा कमाउनु भएन। सांसद असल भनिएका सांसदहरूले मैले त यादै गरिन छु मेरो खातामा पैसा आएको, घरबाट फोकटमा आएको भनेर। तपाईँहरू हामी सबैजना एटिएमबाट पैसा झिक्छौँ, पैसा झिकेपछि कति पैसा बाँकी रहेछ भनेर एउटा स्लिप आउँछ। त्यो स्लिप आउँदाखेरि थाहा हुन्छ कि हुँदैन कति पैसा थियो बाँकी थियो खातामा भनेर। कि त करोडौँ रुपियाँको चलखेल अथवा त्यो खातामा चलखेल हुने हुनु पर्यो जहाँ अलिकति 2-4 लाख पैसा आएको गएको थाहा नै नहोस्। नत्र भए त हाम्रा नेताहरूलाई हरेकचोटि स्लिप झिक्दाखेरि ए थप पैसा आएछ भनेर थाहा हुनुपर्ने हो, अनि मलाई थाहा छैन घरबाट आएको भन्ने। त्यसो हुनाले आचरणगत सुधार तेस्रो नम्बर हो। मैले यो तीनवटा विषयमा जोड दिएँ। तपाईँहरूले यो तीनवटा विषय यदि अङ्गीकार गर्न सक्नुभयो भने टिपेरै लानु होला, अङ्गीकार गर्न सक्नुभयो भने हामी पाँचौँ पार्टी भएरै बस्न तयार छौँ।
अलिकति उहाँले थप्नुहुन्छ, त्यस पछाडि चाहिँ प्रश्नोत्तरको थोरै थोरै।
म मेरा मित्र रविन्द्र मिश्रजीले जे कुरा भन्नुभएको छ, आफ्नो पार्टीको घोषणापत्रको अलिकति व्याख्या गर्नुभयो, त्यो राम्रै कुरा छ। पढ्न नि पाइएको थिएन, अलिअलि सुन्न नि पाइयो। तर कुरो के भने नि, उहाँले भन्नुभएका कतिपय कुरा, पहिलो कुरो त हाम्रो पार्टीमा उहाँले पार्टी नखोल्दादेखि जब्बर रूपमा उठाउँदै आएको र कतिपय कुरा निर्णय गराउँदै गएको कुरा पनि उहाँले पार्टी खोल्नुभन्दा अगाडि पनि उहाँलाई थाहा छ। सबै कुरा सुधार भएको छैन, आमूल परिवर्तन भएको छैन, हामीले चाहेको जस्तो अझै भएको छैन, कमी कमजोरी छन् स्वीकार गरिन्छ। जस्तो उहाँले डाक्टर गोविन्द केसीको कुरा गर्नुहुन्छ, डाक्टर गोविन्द केसीले मूलभूत रूपमा उठाएको मुद्दा जनताको मुद्दा हो, कम्युनिस्टले उठाउनु पर्ने मुद्दा हो। कतिपय कमजोरीहरू छन्, तर त्यो मुद्दालाई हामीले सम्बोधन गर्नुपर्छ भनेर मैले होइन पार्टीको बैठकमा उठाएको, तपाईँलाई थाहा छैन। त्यसपछि सम्झौता वार्ता भएको होइन, त्यसपछि सम्झौता गरिएको होइन, अहिले कानुन बनाउने प्रक्रिया भएछ, त्यसलाई सम्बोधन गर्ने गरेर नै कानुन बन्छ। त्यस्तै उहाँले भनेको कर्मचारीको सङ्गठन, मैले पार्टीको बैठकमा प्रस्ताव राखेको छु, जसले जेसुकै भनोस् अहिले कर्मचारीको पेसेगत सङ्गठन वैधानिकता दिने काम बन्द गर्नुपर्छ, अहिले समृद्धिको कार्ययोजना अगाडि बढाउनु त्यसो गर्नु हुँदैन भनेर मैले भनेको छु, त्यो बाहिर सार्वजनिक भएको छ। त्यस कारणले यो होइन कि अरूले भनेको छैन, यो हो कि त्यो कुरा सबै लागू भएको छैन, तर सङ्घर्ष जारी छ, लागू गर्ने दिन आउँछ, एकैचोटि हुँदैन, थोरै हुँदाखेरि सजिलो हुन्छ, ठुलो शक्तिमा त्यसलाई रूपान्तरण गर्न गाह्रो हुन्छ, तर शक्ति रूपान्तरण भयो भने त्यसले देश बनाउँछ, यो कुरा बुद्धा हुन्छ। दोस्रो कुरा, उहाँले नेतृत्वको कुराकानी गर्दाखेरि जनता हो नेता भन्नुभयो, हो जनतालाई महान ठान्छ, जनता इतिहासका निर्माता हो। तर जनताले अस्ति भर्खर चुनाव गरेर करिब 2/3 बहुमत नेपाल कम्युनिस्ट पार्टीलाई दिया होइन, 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा सरकार बनाउने जनादेश दिया होइन, स्थानीय सरकारमा अधिक सङ्ख्यामा जनादेश दिया होइन। त्यो चाहिँ नेतृत्व 9 महिनामा सिद्धियो। जनता नेता भन्ने, जनताले फैसला गरेर चाहिँ नेतृत्व छैन भन्न त मिलेन नि। 9 महिनामा फैसला गर्ने त्यो बेला भएको छैन। कमी कमजोरी छन्, त्यसलाई हामीले सच्याएर जान्छौँ, हामी आफै पनि लड्छौँ, रूपान्तरण गर्छौँ र अहिलेको कार्यभार पुरा गर्ने गरी पार्टीलाई नेतृत्व दिन सक्षम बनाउँछौँ। तेस्रो कुरा, म समय तपाईँको ध्यानाकर्षण मैले बुझ्छु। तेस्रो कुरा के भने एउटा गम्भीर कुरा चाहिँ म सबैको ध्यानाकर्षण गराउन चाहन्छु। त्यो कुरा के हो भने हामीले राजनीतिक प्रणालीमा ठुलो परिवर्तन गऱ्यौँ, एउटा युगान्तकारी परिवर्तन गऱ्यौँ। उहाँले विचारको कुरा गर्नुहुन्छ, ठिकै हो, हाम्रो विचार त प्रश्नै छ। हामीले सामन्तवादको गणराजतन्त्र ढाल्नुपर्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्छ भनेर लडे हो, स्थापना गऱ्यौँ। त्यसपछि हामीले संविधानमा जसरी हुन्छ त्यसलाई संस्थागत गर्नुपर्छ भने संस्थागत गऱ्यौँ। त्यसपछि त्यो संविधान क्रियान्वयन गरेर सामाजिक न्यायसहितको समृद्ध मुलुक बनाउनुपर्छ, समाजवाद उन्मुक्ति साथै जानुपर्छ भनेको त्यो गरेर देखाउँछौँ, हेर्दै जानु होला, त्यो प्रश्न छ। जहाँसम्म एउटा हामी सबैको साझा समस्या छ, त्यो साझा समस्या के हो भने राजनीतिक प्रणालीमा त हामीले ठुलो परिवर्तन गऱ्यौँ, हाम्रो मूल्यमा, हाम्रो संस्कृतिमा परिवर्तन अझै भएको छैन। धेरै चुनौती छ। मेरै अनुभव दिन्छु म तपाईँहरूलाई। हामीले त सिस्टम प्रणाली भने निष्पक्ष होस् भनेर गरे हो नि, सबैलाई समान अवसर दिउँ, कानुनले सबैको अगाडि समान अवसर प्रदान गरोस् भने हो नि। अहिले पनि के भन्छन् भने आएर चाहिँ ल तपाईँ चाहिँ सरकारमा हुनुहुन्छ, हाम्रो पार्टी सरकारमा छ, लोकसेवा आयोगमा भनिदिनु पर्यो, हाम्रो पार्टी सरकारमा छ, शिक्षक सेवा आयोगमा भनिदिनु पर्यो, हाम्रो पार्टी सरकारमा छ, ठेक्कापट्टा भनिदिनु पर्यो। म यो हाम्रो पार्टीको मात्रै रोग मान्दिनँ, यो आम रोग छ। हाम्रो मूल्यमा, हाम्रो दृष्टिकोणमा, हाम्रो संस्कृतिमा परिवर्तन भएको छैन। यो कुरालाई हामीले भत्काउनुपर्छ। म चाहिँ मान्दिनँ, म भन्छु म मान्दिनँ। मैले डेमोक्रेसी निम्ति लडेको हुँ। हाम्रो सिङ्गो समाजलाई लोकतान्त्रिक जीवन मूल्यबाट दीक्षित गर्नुपर्छ, सांस्कृतिक रूपान्तरण गर्नुपर्छ। यो भने ठुलो समस्या छ। र अर्को समस्या चाहिँ सत्ताको संस्कृति समाजमा हाबी छ। सत्तामा यो खालि नेपाल कम्युनिस्ट पार्टीको सरकारको मात्रै भनेर नबुझ्नुहोस्। अहिले सत्तामा टोटल रूपान्तरण भइसकेको छैन। त्यहाँ दलाल तथा नोकरशाही पुँजीवादको प्रभाव छ। त्यो प्रभावले गर्दा समाजमा पनि त्यसको प्रभाव बढिराखेको छ। त्यो भनेको के हो त भन्दाखेरि चाहिँ उत्पादनशील लगानी गर्नु नपर्ने, पुँजी निर्माण गर्नु नपर्ने, उद्योग कल कारखाना नखोल्ने, त्यहाँबाट चाहिँ आम्दानी नहुने कि दलाली गरेको, कमिसन गरेको वा नोकरशाहहरू भएको आधारमा चाहिँ आफ्नो ठुलो धनराशि कमाउने भएको कारणले गर्दाखेरि उनीहरूले उत्पादनशील लगानीमा खर्च गर्दैन। ब्युटी पार्लर, ब्याङ्लो, कार, होटेल, ठुल्ठुला यस्ता कुरामा चाहिँ खर्च गर्छन् र भोज भत्ते, र त्यो कुरा समाजले पनि सिक्छ। र अहिले आफ्नो छोरी विवाह गर्नका निम्ति जग्गा बन्दकी राखेर वा बिक्री गरेर वा घर ब्याङ्कमा राखेर चाहिँ 5 तारे होटेलमा दिने संस्कृति बढेको छ। त्यसैले समाजमा यो संस्कृति, कन्ज्युमरिजमको संस्कृति दलाल नोकरशाही पुँजीवादले पैदा गरेको हो। यसलाई हामीले नियन्त्रण गरेर अन्त्य गर्नुपर्छ। त्यसको निम्ति ठुलो आइडियोलोजी कल्चरल मुभमेन्ट यो समाजमा चाहिन्छ। त्यसको निम्ति म सबैलाई अपिल गर्न चाहन्छु। धन्यवाद।
अनि प्रश्नोत्तरलाई समय चाहियो।
हजुर, यहाँ अलिकति हामीले नेतृत्वको आचरणको बारेमा कुराकानी गऱ्यौँ। म त्योसँग सहमत छु। व्यक्तिको आचरण अघि रविन्द्र दाइले अझ जोडले उठाउनुभयो, नारायणकाजी सरले उठाउनुभयो, अलिकति दृढ होस्, सुरो होस्, यो करुणा भएको होस्, कतिपय कुराहरूमा चाहिँ विनयशील पनि होस्, गर्विष्ठ होस् भन्ने खालको कुराहरू भयो। तर आचरणको कुराको त्यो अपुरो हुन्छ। योभन्दा अगाडिको त्यो सत्रमा भएको छलफललाई हामीले हेऱ्यौँ भने आजको दिनमा नेपालको जसको नेतृत्वको हामी चर्चा गर्दैछौँ उसको जीवन मूल्य, जस्तो अघि राष्ट्रवादी बन्ने कि देशभक्त बन्ने भन्ने छलफल चल्यो, यो सबै आचरण छ। तर अहिले छलफल गरेको जस्तै त्यो नस्लीय राष्ट्रवादी भयो भने यो सबै आचरण त अपुरो भयो। फेरि हामी त्यो व्यक्तिको शुद्धताको कुराकानी गर्दै गर्दाखेरि त्यो व्यक्तिको जीवन मूल्यलाई पनि आचरणमा सँगै राखेर हेर्नुपर्छ होला, एउटा विषय। दोस्रो विषय यहाँ शिक्षा र स्वास्थ्य, मेरो के पनि दाबी छैन, मैले यो गरेँ त्यो गरेँ भन्ने मेरो के पनि दाबी छैन, मैले के पनि गरेको छैन भन्ने मानेर म खालि यति मात्रै भन्छु कि मैले सेटअप स्किल भनेको चाहिँ शिक्षा र स्वास्थ्य राज्यको जिम्मेवारीमा दिउँ, अहिले ठिक भएको छैन, यसो गरौँ, यति स्किलले पुग्दैन, अब नयाँ पार्टीलाई पनि पुग्दैन, हामी जस्तो नयाँ मान्छेलाई पनि पुग्दैन। नेपालको विद्यालयमा एक कक्षामा 100 जना विद्यार्थी पढ्दै गर्दा सबै विद्यालय राज्यले चलाएको स्कुलमा बाहिर निस्कने बेलामा 78 जना विद्यार्थीले स्कुल छोडेर गइसकेको हुन्छ। हाम्रो अस्पताल सार्वजनिक अस्पतालको ठ्याक्कै बाहिरपट्टि भएको त्यही डक्टरले खोलेको प्राइभेट हस्पिटल एकदम इफिसियन्टली चल्छ, नभए मैले उदाहरण दिएको चल्दैन। त्यसैले हामीले जिम्मेवारी पाउँदै गर्दाखेरि मैले अघि इकोसिस्टम भनेको, यो इकोसिस्टमभित्र हामीले खोजेको परिणाम कसरी दिन्छौँ, दिने कसरी हो भन्ने कुराको चिन्तन सुरु गरिएन भने भोलि ठाउँमा पुग्दै गर्दा डेलिभर गर्न सकेन। म एक लाइनमा सकाएँ। उदाहरणको लागि हामी कर्मचारी भन्छौँ। यहाँ अहिले मैले नेता भएर नेपालका सबै कर्मचारीहरू सबैजना ठग हुन्, ताली बज्छ। यहाँ कर्मचारी जम्मा भएर सबै नेता त्योभन्दा पनि महा ठग हुन्, फेरि ताली बज्छ। त्यो भन्दिनँ के पनि सजिलो छ, तर के होला त भए त्यो भन्नको लागि त नयाँ पार्टी पनि चाहिँदैन, नयाँ हामी जस्तो मान्छे पनि चाहिँदैन, सबैलाई थाहा छ। उपाय चाहिँ के हो त? म एउटा उदाहरण दिउँ। सिङ्गापुरले भर्खर के सुरु गरेछ भने 3 कक्षा पढेको विद्यार्थीमा एउटा टेस्ट लिएर त्यो मध्येको सबभन्दा उत्कृष्ट विद्यार्थीलाई 1 out of 5, प्रत्येक 5 जनामा एकजना विद्यार्थी छानेर उसको अभिभावकलाई के चिठी पठाउन थालेछ भने you are selected for government service. अर्थात् लस आइन्स्टाइन भन्ने एउटा कन्सेप्टबाट सबैभन्दा तगडा, म 1 मिनट सकाएँ, आधा मिनट सकाएँ, सबैभन्दा तगडा बच्चालाई कहाँ लिएर जाने भन्दा गभर्मेन्ट सर्भिसमा लिएर जाने। सबैभन्दा हाइएस्ट पेड, मैले उदाहरण दिएको, सबैभन्दा बढी तलब आउने मान्छेलाई कहाँ राख्ने भन्दा सांसद राख्ने, होइन? मैले भनेको यो विषयहरूबाट हाम्रा यी सबै कुराहरूमा समस्या के कारणले गर्दा आयो होला, त्यसरी मैले सुरुमा भनेको किन आयो होला भन्ने प्रश्नको उत्तर खोज्ने कुरा चाहिँ नेपालको नेतृत्वमा निरन्तर आवश्यक छ। यो भएन, यो म भए गर्छु भनेर भन्ने कुरा चाहिँ म त्यो यात्राबाट पार गरेर आएको हुनाले गर्दा त्यो भन्न बडो सजिलो छ, तर त्यो यात्रा तय गर्दै गर्दा के गर्ने भन्ने सोचेन भने भोलि बुमराङ हुन्छ।
म
मेरो अनुभव चाहिँ त्यो हो।
एक मिनट, प्रश्नलाई समय
छोटकरीमा मात्रै राख्छु। यो आजको बहसमा फेरि पनि उहाँहरूले भनेको कुरामा फर्किँदाखेरि मलाई के लाग्छ भनेदेखि उहाँहरू जस्ता नेताहरूले खालि यस्ता मञ्चबाट मात्रै होइन, आफ्ना कार्यकर्तासँग कुरा गर्दा पार्टीभित्र सबै ठाउँमा फन्डामेन्टल इस्युजहरू अघि हामीले जे रेज गऱ्यौँ, सबभन्दा पहिलो कुरा त मैले भनिहालेँ, एउटा कर्मचारी तपाईँको 6वटा कर्मचारी सङ्गठनको युनियनको बोर्ड झुन्डाएर संसारमा कुनै पनि देशले प्रगति गर्दैन। तपाईँहरू बन्द गरेरै छोड्नुहोस्, पहिला आवश्यकता थियो, अब छैन, बन्द गर्नुहोस्। त्यसै गरी संरचनात्मक वैचारिक र आचरणगत सुधारको कुरा गरेँ मैले, तर त्योभन्दा पनि ऱ्याडिकल अझ सोच्ने हो भने मैले कहिलेकाहीँ गगनजीलाई अनौपचारिक भेटघाटमा भनेको एउटा कुरा यहाँ दोहोऱ्याउन चाहन्छु र टुङ्गाउन चाहन्छु। म के भन्थेँ भने, गगनजी तपाईँ फेरि मन्त्री हुन सक्नुहुन्छ, उप प्रधानमन्त्री हुन सक्नुहुन्छ, प्रधानमन्त्री हुन सक्नुहुन्छ। तपाईँहरूलाई पद पाउने इच्छा छ भने अहिलेकै पार्टीमा बस्नुहोस् र जे गरिरहेछ त्यही गर्नुहोस्, तपाईँहरूले पद पाउनुहुन्छ। तर तपाईँका दुईजना साना छोरा छोरीहरू छन्, ती छोरीहरूको लागि यो देश बदल्ने इच्छा छ भने अब ऱ्याडिकल्ली सोचौँ र पार्टी भनेको माध्यम मात्रै हो, साधन मात्रै हो, साध्य होइन। आउनुहोस्, हामी सबै सुमन भएका नेपालीहरू एक ठाउँमा बसेर काम गरौँ। यो देश 15 देखि 20 वर्षको बिचमा रूपान्तरण हुन्छ, नत्र आफ्नै छोराछोरीमाथि पाप हुन्छ भन्ने गरेको थिएँ। त्यो कुरा म दोहोऱ्याएर टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद। अब फ्लोरतिर आउनलाई हामीलाई ढिलो भइसकेको छ, क्विकली ल यता माइक।
धन्यवाद। म आयोजक साथीहरूलाई के भन्न चाहन्छु भने यस्तो कार्यक्रम 1 घन्टाको होइन 2 घन्टाको भइदियो भने राम्रो हुन्थ्यो, यो सुझावको रूपमा है। अनि त्यहाँदेखि अर्को कुरो, यो राजनीति चाहिँ नि पेसा भयो के, पेसा बन्द गर्नु पर्यो, सेवाको रूपमा हेर्नु पर्यो र पार्टी चाहिँ नि पेवा भयो। यो कसैको पार्टी भनेको कसैको पेवा होइन, जनताको हो, त्यतातिर लाग्नु होला। र अर्को कुरो चाहिँ नि यो दुईवटा पार्टीमा हली चाहिँ नि गतिला भएन, गोरु चाहिँ नि गतिला भए, हली चाहिँ नि गतिला भएन, यो हली फेर्नु पर्यो। र त्यहाँदेखि विवेकशील पार्टीमा चाहिँ नि हली चाहिँ नि ठिक छ, गोरु चाहिँ नि भएनन् क्या। अब यतातिर चाहिँ नि जानु पर्यो र देश चाहिँ नि परिवर्तन गर्नु पर्यो। र त्यहाँदेखि म तिनटै नेताहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूको काठमाडौँमा चाहिँ करोडौँ पर्ने घरहरू होलान्, त्यो घरहरू बेचेर राजनीति गर्नु पर्यो। धुर्मुस र सुन्तलीले चाहिँ घर बेचेर भूखण्ड पीडितलाई घर बनाउनु हुन्छ भने तपाईँहरूले गर्न किन नहुने राजनीतिलाई चाहिँ नि। र त्यहाँदेखि अर्को कुरो चाहिँ म त्यहाँदेखि के भन्न चाहन्छु भने, म अर्को कुरो के भन्न चाहन्छु भने तपाईँहरूले चाहिँ अब भोलिका दिनमा गगन थापा, नारायणकाजी, रविन्द्र मिश्र रोल्पामा रुकुममा जन्माउने कि नजन्माउने, तपाईँहरूको भोलिको उत्तराधिकारी खै उत्तराधिकारी चाहियो। तपाईँहरू जस्तै चाहिँ नेता रुकुममा रोल्पामा जन्माउने प्रयत्न त्यो कुरा चाहिँ गर्नुहोस्। त्यसका लागि चाहिँ यो देश परिवर्तन हुन्छ। धन्यवाद, नमस्कार।
मैले मित्रको प्रश्नलाई महत्त्वको साथ अङ्गीकार गर्दै सानो कुरा जानकारी मात्रै विनम्रतापूर्वक दिन चाहन्छु। नेपाल वा विश्वको कुनै कुनामा पनि मेरो घरेडी छैन, घर छैन, ब्याङ्क खाता छैन, कुनै चाहिँ के अरे सेयर छैन र म त्यस कारणले गर्दा तपाईँले भनेको क्याटेगोरीमा पर्दिनँ। अर्को कुरा मैले के भन्न चाहन्छु, तपाईँले भनेको राजनीति व्यवसाय भयो, त्यस कारणले सन्यासीहरूले राजनीतिक नेतृत्व लिनुपर्छ भन्ने मान्छे मै हुँ। सन्यासी भनेको यहाँ अर्को चलन छ फेरि, हामी राजनीति गरेकाहरूले के भन्छन् भने हामी राजनीतिमा छौँ, जोगी हुन गरे होला भन्छु, त्यो कुरा गलत छ। त्यसमा आशय के छ भने सत्ता, शक्ति, पद, पैसा जसरी पनि ग्रहण गर्नु, जसरी हात पार्नु उद्देश्य छ भने अन्तर्निहित हुन्छ, त्यो होइन। त्यो कुरा के हो भने राजनीति सेवाको लागि नै हुनुपर्छ, व्यवसाय बनाउनु हुँदैन, राजनीतिको भस्मीकृत गर्नु हुन्न। यो अभियान हामीले छेड्नुपर्छ, अझै प्रभावकारी बनाउनुपर्छ। धन्यवाद।
रविनजी,
यो उहाँको कुराहरू सुन्दाखेरि असल मान्छे खराब घरमा बसिराख्नु भएको छ भन्ने लाग्यो मलाई।
मेरो चाहिँ घर पनि छ, गाडी पनि छ, ब्याङ्क ब्यालेन्स पनि छ, थोरै भए पनि छ। त्यसैले मैले रमाइलो मात्र गरेको, सबैलाई आफू जस्तै मान्छे बनाउँ भन्ने लाग्छ। सरको घडेरी पनि छैन, ब्याङ्क ब्यालेन्स पनि छैन, गाडी पनि छैन। सरले लामो समय अर्को भन्नुभयो भने बिहा पनि नगरेको भन्ने कुरा होइन। अब यो यस्तो भयो, लामो समयसम्म सरकै नेतृत्वमा कम्युनिस्ट पार्टी सत्तामा रह्यो भने त सबै सर जस्तो बन्दै गर्दा कसैको पनि घडेरी पनि नहुने भयो, ब्याङ्क ब्यालेन्स पनि नहुने भयो, केही पनि नहुने भयो। म चाहिँ घर पनि भएको, गाडी पनि भएको हुँदै गर्दाखेरि मैले पनि सबैलाई आफू जस्तो बनाउन खोज्दै गर्दाखेरि मेरो नेतृत्वमा लामो समय सत्तामा रहँदै गर्दा सबैसँग घडेरी ब्याङ्क ब्यालेन्स हुने अवस्था आउने भयो, राम्रै हुने भयो।
म तिनैजनालाई धन्यवाद दिन्छु। हामीसँग असाध्यै धेरै प्रश्नहरू छन्, तर हामीसँग समय असाध्यै कम भयो। तर के गरौँ भनेदेखि यी प्रश्नहरूलाई हामीले निरन्तर अगाडि बढाउँ आउँदा दिनमा पनि, र यो छलफललाई हामी निरन्तरता दिउँ र राम्रो नेतृत्व हाम्रो मुलुकका लागि प्राप्त होस् भन्ने अपेक्षा पनि गरौँ। म यहाँहरू सबैलाई धन्यवाद दिन्छु र सहभागी तिनैजना नेतालाई पनि धेरै धन्यवाद दिन्छु। समयको अभाव भयो, धन्यवाद।